सेवा नमस्ते, welcome to my YouTube channel again. अनि फेरि पनि मैले आज न्यू डे न्यू भ्लग चाहिँ मैले बिहानदेखि नै स्टार्ट गरिरहेको छु। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि म चाहिँ आज चाहिँ फेरि मेरो स्पेसल डे रहेको छ। सो आज चाहिँ मेरो जन्मदिन हो नि त, अनि त्यही भएर म चाहिँ आज यहाँ दमौलीबाट हामी नुहाइधुवाइ गरेर हामी चाहिँ अब यता मन्दिर जान लागेको छ। अनि अब हामी चाहिँ रेडी सेडी भएर अब हामी चाहिँ निस्किनु पर्ने हुन्छ। अनि फाइनल्ली हामी चाहिँ अब नुहाइधुवाइ गरेर हामी चाहिँ अब रेडी हुन लागेको। अब हामी चाहिँ रेडी भएर हामी चाहिँ मन्दिरतिर जानेछौँ। अनि मन्दिरबाट आएर चाहिँ हामी फेरि पोखरातिर लाग्नेछौँ। अनि अब तपाईँ
छातीबारे मन्दिर आउँदैछौँ होइन दर्शनको लागि। गोरेटो बाटोमा अलि लाइनमा बस्नुपर्छ भनेर हामी बिहानै आएको, त्यही भएर खाली खुल्ला छ।
गाइस यता देखाऊ मलाई, म चाहिँ जाँदैछु मन्दिर। आज मेरो जन्मदिनको
उसको जन्मदिनको लागि आज आएको होइन। Happy birthday Elina Rai.
उयो भएको छ है होइन, thank you so much. यहाँ न चिसोले हेर्नु, यहाँ के निस्किरहेको
त्यहाँदेखि त यति यहाँ त चिसो चिसो आउँछ क्या।
छ। म त क्यास पैसा सकियो नि है। अब के
सक्यो अहिले त्यहाँ, अहिले किन क्या अहिले उयो गरेर पूजा गरेर निस्किने हो कि।
हेर के के किन्न भन्दा हेर्नु कतिवटा फुल
हेलो गाइज,
एउटा यहाँको छिमेकको छैन है।
त्यो तिमीले लगाएको थिएँ है किने मैले,
कुन ए हो ए गाइस हामी चाहिँ आउँदैछौँ मन्दिर।
कति साल भइसक्यो।
अनि मन्दिर आएर अब हामी चाहिँ लाइन बस्नुपर्ने हुन्छ। अनि लाइन बसेर
लाइन छैन, खाली खुल्ला होला।
कता
यता चाहिँ पुरै होइन, हाम्रो यहाँबाट स्टार्ट भयो मन्दिरको लागि।
भइसक्यो तिमीले गरेको
यहाँदेखि स्टार्ट हुन्छ हाम्रो माथि। ऊ त माथितिर नि आउँछ, यहाँ ठुलो यहाँदेखि हाम्रो मन्दिर सुरु भयो नि त, त्यही भएर चाहिँ बोकेर चाहिँ एउटा मात्रै बोकेर
गाइस तपाईँहरू चाहिँ देख्न सक्नुहुन्छ यहाँ छाब्दी बाराही मन्दिरमा चाहिँ आइपुगेका छौँ हामी चाहिँ।
कति धेरै
अनि यहाँको चाहिँ माछाहरू तपाईँहरूले देख्न सक्नुहुन्छ।
बोर्ड देखाउन न छातीबाट
छाब्दी बाराही मन्दिर यता छ, यता रहेको छ। अब यहाँ चाहिँ 8 बजे मात्रै खुल्ने रहेछ। अनि 8 बजे खुलिसकेपछि त हामी चाहिँ पूजा गरेर फर्किनेछौँ।
तैँले खाएर भ्याउनु है त।
छाब्दी बाराही मन्दिर प्रवेशद्वार हामी चाहिँ आइसक्यौँ।
ए खुट्टा धुन्छ यहीँ हो, खुट्टा
अब हामी चाहिँ 8 बजे मात्रै खोल्ने रहेछ। अनि 8 बजे खोलेपछि हामी चाहिँ पूजा गरेर फर्किने।
यहाँ झन् दिन आएको त।
हाई गाइज, मङ्की हाई, के छ? ठिक छ? ठिक छ नि?
हेलो गाइज, हामी छाब्दीबारा आएको, अब लाइनमा सुरु,
भइसकेको छ, 8 बजिसक्यो होला।
लाइनमा बस्नुपर्छ। यहाँभित्र मन्दिर छ, मन्दिरमा पूजा गर्न जाने।
त्यही माथि एउटा चिया फुल लिएर पनि आइसक्यौँ, लाइनमा छौँ। ल हाम्रो पूजा नि सम्पन्न भयो है। हेलो, फाइनल्ली हामी चाहिँ पूजा सकेर फर्क्यौँ।
ए
सुको यहीँ छ टिका भो, टिका लगाइसक्यो, अब कति लाउने हो र? अनि आजको हाम्रो लुक चाहिँ कस्तो भएको छ हामी दुवैजनाको तपाईँले देख्न सक्नुहुन्छ।
त्यो स्टिक बोकेर हिँड्नु जतिखेर ठडाइरहनु नि, त्यो स्टिकलाई त छोडेर हिँडिदिने भाइ।
अब पोखरा चाहिँ यताबाट जानुपर्ने हुन्छ। अनि गाइस let's see, हेर्दै जाउँ। आज चाहिँ मेरो बर्थडे हो नि त। अनि बर्थडेको बेला चाहिँ हामी मन्दिर गएर बिहान बिहानै मन्दिर गएर आएर रेडी भएर चाहिँ हामी जान लागेको। ल हेलो सो गाइस, हामी चाहिँ लेक साइड आइपुग्यौँ। अनि लेक साइड आइपुग्यौँ। लेक साइडबाट हामी चाहिँ के भन्छ अरे सुकु तल हामी चाहिँ के चढ्न जान ला अरे डुङ्गा ताल घुम्न जान लागिरहेको छौँ। हामी चाहिँ तालमा गएर अब फोटो भिडियोहरू खिच्ने। सो फाइनल्ली गाइस, हामी चाहिँ फेवाताल आइपुग्यौँ। अनि अब हामी चाहिँ यहाँबाट बोटिङ गर्नेछौँ, देख्न सक्नुहुन्छ। आहा, उयो माथि कति रमाइलो नि। ओ my God,
म त मलाई मात्रै लाग्यो भनेको
के रे सुकु,
मन्दिरै होइन, हामी घुमे होइन मन्दिरै
एकदम रमाइलो नि यहाँ है, यहीँ बसिरहन जस्तो लागिरहेको छ। हाम्रो चाहिँ भट्टाभट पोखरा घुमाइ भइरहेको छ। सो गाइस, हामी चाहिँ अहिले कहाँ जान लाग्यो सुकु?
गुप्तेश्वर गुफा महादेव उहाँ त्यहाँ माथि अगाडि
गुप्तेश्वर गुफा महादेव, गुप्तेश्वर गुफा महादेव गइरहेको छौँ।
जाडोमा नि दमाउतिर जानु
अँ
तर घाम गएपछि चाहिँ चिसो हुन्छ जानु लास्ट।
ओ my God, गुफा जाने ए टिकट सिस्टम हो यहाँ नि, प्रवेशद्वार एन्ट्री हो त नि। हजुर सुको, तर कस्तो राम्रो हेर्नु न। ओ my God goodness. So guys, हामी चाहिँ घुमिसक्यौँ, सकियो हाम्रो अवलोकनको लागि धन्यवाद। Thank you for visit. Hello guys, हाम्रो होटल चाहिँ बुक भइसकेको छ। अनि आज हामी चाहिँ यही बसिन्छ। तर कति भद्रगोल गरेको यो, ओइ के गरेको बहिनी यति अघि अघि मान्छे त अघि नै छिराभित्र छिरिसकेर भद्रगोल पारेछ भाइ आमा। हाम्रो होटल चाहिँ बुक भइसकेको छ। Hotel in global, hotel in global inn भन्ने छ होटलको नाम चाहिँ। अब हामी चाहिँ यसरी यसरी यसो
म त अब त बाहिर निस्किनँ होला है साइली, म अहिले भन्दैछु अब म बाहिर।
गाइज। हाँ सो साथीहरू, हाम्रो चाहिँ होटल बुक भइसक्यो। अनि बुक भएर नि हामी चाहिँ अब एकछिन घुम्न जान लागेको, घुमेर आउनेछौँ हामी चाहिँ गाइज। अनि तिमी बिना सुकु कहाँ गयो यार? तपाईँहरूले यो देख्न सक्नुहुन्छ यहाँको भ्यूहरू। अनि हामी चाहिँ अब गइल गाइजहरू। गाइज, यो चाहिँ एकदम भाइरल सेकुवा कर्नर हो। यता यसको ब्रान्च चाहिँ सबैतिर छ। अनि हामी चाहिँ यहाँ आउन लाग्छ। सुकु बोके बोकेर कता हिँड्यौ त तिमी? यो भाइरल सेकुवा कर्नर आएन।
Happy birthday Elina.
आयो म त हाँस उठ्यो।
Hello, TV होइन, म खुवाउनु तिमीलाई।
सुकुमा TV. Hello, good morning. हामी चाहिँ उठेर नि नुहाइधुवाइ गरेर नि रेडी भइसक्यौँ। अनि अब हामी चाहिँ माथि पुम्दीकोट जान लागेको छौँ। अनि पुम्दीकोट गएर आएर हामी खानासाना खाएर हामी चाहिँ ब्याक टु काठमाडौँ हामी जान लागेको गाइज।
अब जान लागेको गाइज।
सो साथीहरू, म चाहिँ बिहान बिहान उठेर नि नुहाइधुवाइ गरेर नि फ्रेस भइसक्यो। अनि अब हामी चाहिँ पुम्दीकोट जान लागेको छौँ। अनि पुम्दीकोट चाहिँ अब ट्याक्सी रिजर्भ गरेरै जानुपर्ने हुन्छ हामी दुईजना। अनि त्यसपछि हिजो बेलुका हल्का सिम्पल बर्थडे सेलिब्रेट गऱ्यौँ। अनि त्यसपछि अब हामी चाहिँ अब रेडी भएर अब जानुपर्ने हुन्छ। अनि त्यसपछि हिजो हाम्रो बेड चाहिँ यस्तो रहेको छ। अनि यहाँबाट भ्यूहरू चाहिँ खतरा देखिन्छ। अनि यहाँबाट नि देखिन्छ। बिचरा यो मेरो बर्थडेको केक ल्याइदिएको सुकुमायाले यत्तिकै रह्यो यो पनि। अनि यहाँको भ्यूहरू चाहिँ ओ यो यस्तो के हो यो। सो यो चाहिँ रनर भयो। अनि अब हामी चाहिँ लाग्नुपर्ने हुन्छ। यहाँबाट देखिने भ्यूहरू, हामी बस्ने होटलदेखि देखिने भ्यूहरू चाहिँ यस्तो रहेको छ। अनि तपाईँले देख्न सक्नुहुन्छ। अब हामी चाहिँ जानु। सो फाइनल गाइज, हामी लाग्यौँ, हामी लेक साइड लाग्यौँ, लेक साइड लाग्यौँ। बुके चाहिँ छोडिँदैन। सुकुमारले यति धेरै राम्रो, यति धेरै स्विट बुके दिएछ, त्यसको लागि thank you so much. हिँडिसक्यो। यस्तो ठाउँमा चाहिँ सधैँभरि बसिरहनु पर्ने। दामी दामी दामी। पुम्दीकोटबाट भ्यूहरू चाहिँ देख्न सक्नुहुन्छ। वाउ, फुलहरू। गाइज, साथीहरू, हामी चाहिँ जाँदैछौँ पुम्दीकोटको शिवजी, पुम्दीकोटको शिवजी जाँदैछौँ। अब यहाँ चाहिँ मऱ्यो हो गाइज, वाउ हो।
हाल युके निवासी निराकल गुरुङ तथा गुरुङ परिवारजनबाट 505।
सो गाइज, हामी चाहिँ फाइनली यो ठाउँमा आइपुग्यौँ, पुम्दीकोट।
बागमती काठमाडौँ निवासी कर्णाली गेर्नु राज गुरुङ तथा गुरुङ परिवारजनको तर्फबाट रु 505।
तपाईँले देख्न सक्नुहुन्छ पुम्दीकोट, पुम्दीकोट।
कास्की पोखरा 10 निवासी दिल कुमारी गुरुङ तथा गुरुङ परिवारजनबाट रु 505 प्राप्त भएको छ।
आमामामामामामा। ल सुको यहाँबाट भिडियो गरिदेऊ न। सो गाइस, हामी चाहिँ घुमेर नि फर्किनु पर्ने हुन्छ। हामी चाहिँ फर्किसक्यौँ। अब आजको टाइम चाहिँ खासै धेरै छैन, अनि त्यही भएर हामी चाहिँ फर्क्यौँ। एकदम रमाइलो बबाल पुम्दीकोट एकदम। सुको कुरा न, यति धेरै रमाइलो ठाउँमा कहाँ जान लाग्ने तिमी? वाउ, ड्रिम सिटी जानै भएन आज, टाइम भएन। सो एकदम रमाइलो भइरहेको छ हाम्रो चाहिँ यता। तिमीले छोडेर मेरो के भयो, म आज हेर नि ड्रिम सिटी जाने टाइम नै भएन नि। ड्रिम सिटीको लागि चाहिँ नेक्स्ट टाइम आउँछु म जसरी भए पनि। सो गाइस, हामी चाहिँ फर्क्यौँ ल। अब कस्तो लाग्यो सुकु तिमीलाई पुम्दीकोट?
रमाइलो।
एकदम रमाइलो है। सो अनि आज हामीसँग चाहिँ टाइम पनि त्यति धेरै छैन, अनि त्यही भएर हामी चाहिँ चाँडै फर्किनु पर्ने हुन्छ।
फोटो खिच्न मटका चिया।
मटका चिया, ए यता चाहिँ मटका चिया पाक्दै रहेछ के हो। अनि तर कसम हो यार, म त यो स्वर्गमै पुगे जस्तो लागिरहेछ आज मलाई। अनि यति धेरै रमाइलो, यति धेरै कस्तो राम्रो राम्रो देखिने के है, हट एकैचोटि हुन्छ के। हँ तिमीले नि मम्मीलाई लिएर म नि मम्मी, तिम्रो त मम्मी घुमिसकेर नजिकैको त हो होइन।
एक महिना बसेर यता बसेर गएको हो त।
आमा यहाँ चाहिँ गोरेहरू कति धेरै आउने रहेछ, भिड चाहिँ
महलहरू छ पारी, बलुन र हातहरू भएतर्फ तपाईँहरू पनि जानु होला सिस्टरहरू। फेरि ड्रेस पनि छ त्यहाँनिर, अहिलेको भाइरल ड्रेसहरू।
थाहा छ हामीलाई, तर टाइम भएन नि त, के गर्नु। टाइम भए त म त अहिले ओके गर्न रेडी छु। ल गोरेहरू हेर्नु है गाइजहरू। सुको मलाई ड्रिम सिटी खास चाहिँ म काठमाडौँबाट होइन ड्रिम सिटी पुग्छु भन्ने थियो, तर यसो टाइमले नि
तिमीलाई कसले भन्यो पुङ्दीको भने?
पुङ्दीको होइन कि मैले टिकटकमा देखेँ हो कि पुङ्दीको टिकटकमा अनि त्यत्रो।
ए कति भाइरल छ न त, तर कहाँबाट कताबाट जाने भन्ने मलाई याद छैन।
अनि यो शिवजीको अनि कति सो गाइस, म चाहिँ फाइनल्ली पोखरादेखि घरमा यहाँ रुममा आइसकेको छु। अनि सबैजनाले मेरो युट्युब च्यानल पनि भिजिट गरिदिनु होला। अनि त्यसपछि पोखराको भ्लग पनि तपाईँहरूले सबैजनाले नछुटाइकन हेरिदिनु होला भन्दै मैले चाहिँ अब यतिकै भ्लग इन्ड गर्नुपर्ने हुन्छ। Bye bye.